हामी सम्पूर्ण जनचेतना संघर्ष समितिको तर्फबाट सबैलाई जय गोर्खा। र विशेष गरेर आज हामी फेरि जनचेतना संघर्ष समिति सोनादाको प्राइमेरी हेल्थ सेन्टरमा आएको छौँ र यहाँको यो प्राइमेरी हेल्थ सेन्टर सोनादाको जुन जग्गामा छ त्यो जग्गा चाहिँ वरिपरि कमानहरूले घेरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर पेसेन्टहरू प्राय मात्रामा यहाँनिर आइराखेकै हुन्छ। कमानमा कोही बेला एक्सिडेन्ट हुन्छ, कोही बेला लड्छ, चोटपटक लाग्छ, कोही बेला साह्रो बिमारी हुन्छ र अचानक यहाँनिर ल्याइ पुऱ्याउनुपर्छ र यहाँनिर चाहिँ ती बिमारीहरूलाई ट्रिटमेन्ट गर्ने काम गर्छ। र विशेष गरेर हामी के भन्नु चाहन्छौँ भने यस्तो यो 8-9वटा कमानको बिचमा भएको यो एउटा हेल्थ सेन्टरमा भनेको जस्तो यहाँनिर डाक्टर छैन, डाक्टर हुनुपर्ने डाक्टर छैन। आज हामी डाक्टरको क्वार्टरको अगाडिपट्टि बसेर बोलिरहेको छौँ। यो डाक्टरको क्वार्टर हेर्नुहोस्, डाक्टर नभएको कारणले गर्दाखेरि डाक्टर क्वार्टर यस्तो छ र अहिले यहाँ फिलहालै मात्रामा आइसिडिएस चलाउँदै रहेछ होइन। डाक्टरको क्वार्टरहरू पनि यो खालको छ। यहाँ थुप्रै किसिमको असुविधाहरू छ। अन्त यो हस्पिटलको एरियाहरू पनि ठुलो छ, तर यो ठुलो एरिया भए तापनि यहाँनिर ब्यारिकेड नगरेको कारणले गर्दाखेरि बाहिरी मान्छेहरूले यहाँनिर दखल गरिसकेको छ। यसलाई पनि ब्यारिकेड गरेर चाहिँ यो जग्गा पनि सुरक्षित पार्नुपर्ने हो, किनभने सम्बन्धित विभागहरूले यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ। हामी बार बार भन्दैछौँ, यस्तो कुराहरूलाई ध्यान दिएको हुनुपर्छ र जसको अन्डरमा छ उहाँहरूले यो विषयमा धेरै धेरै अघिदेखि नै ध्यान दिनुपर्ने। तर आज कतिवटा जग्गामा चाहिँ यति साह्रो भइसकेको छ, सम्हाल्नु पनि नसक्ने किसिमको भइसकेको छ। कतिवटा जग्गामा यस्तो सेन्टरहरू बन्द भइसकेको छ, तर यो सेन्टरहरू चाहिँ पब्लिकको हितको निम्ति हो, पब्लिकलाई उहाँको स्वास्थ्यको निम्ति केही गर्नु सक्ने भने एउटा गभर्मेन्टले खोलिसकेपछि यसलाई चाहिँ सुचारू रूपले चालु गर्यो भनेदेखि त्यहाँको पब्लिकहरूले चाहिँ समयमा नै र ट्रिटमेन्ट पाउन सक्छ। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कमानको मान्छेहरू चाहिँ विशेष गरेर अलिअलि बिमारी हुँदा कहिले पनि आएर डक्टर जचाउँदैन, घरमै अलिअलि यताउति गरेर धामी झाँक्री देखाउँछ, घरि केही दबाई पानी गरेर बसेको हुन्छ र अचानक यति साह्रो साह्रो हुँदा चाहिँ उहाँहरूले राति हुँदा लिएर आउँछ र राति हुँदा लिएर आउँदाखेरि चाहिँ नजिक परेको चाहिँ हेल्थ सेन्टर यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ डक्टर भनेको जस्तो नहुँदाखेरि ती बिमारीहरूलाई फेरि कुदाएर खरसाङ कि त दार्जिलिङ या सिलगढी लानुपर्दा कतिजनाको बाटोमा नै मृत्यु भएको छ। र त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यो एरियामा 8-9वटा कमानको बिचमा भएको यो हेल्थ सेन्टरमा चाहिँ एउटा डक्टर, एउटा होइन दुईजना डक्टर हुनु एकदमै जरुरी छ। यहाँ अहिले एकजना एमओआइएस जुन चाहिँ वाङ्दी शेर्पा हुनुहुन्छ, मेडिकल अफिसर इन्चार्ज हुनुहुन्छ, उहाँले नै अहिले त्यसलाई देखरेख गर्दै हुनुहुन्छ। यहाँनिर मेडिकल अफिसर एकजना हुनुपर्ने, अझै स्टाफ ग्रुप डी चारजना रहेछ होइन, यसमा जम्मा छजना हुनुपर्ने, फिमेल जिडिए छजना हुनुपर्ने, यहाँ चारजना छ। मेलको त एकदमै निल छ होइन। अन्त अरू फार्मासिस्ट छैन यहाँनिर, पानी छैन यहाँनिर, थुप्रै थुप्रै कुराहरूको यहाँनिर एकदमै कमी छ। अनि के छ भनेदेखि यहाँनिर जुन चाहिँ नाइट गार्डहरू हुनुहुँदैछ चारजना, नाइट गार्डले नै उहाँले स्टाफको काम पनि गरिराखेको छ, उहाँले इन्जेक्सन दिने काम पनि गरिरहेको छ, वार्ड बोय भएर काम गरेर यहाँनिर मेडिसिनहरू बाँड्ने काम। यो जग्गामा तपाईँहरूले सुचारू रूपले चलाइदिनु भयो भनेदेखि यहाँनिर अरू पनि भ्याकेन्सिजहरू छ, हाम्रै दाजुभाइहरूले कतिजनाले काम पाइन्छ र यो हस्पिटल सुचारू रूपले चल्न सकिन्छ र यहाँको वरिपरिको कमानको या यहाँ सोनादा वरिपरि सहरको दाजुभाइ दिदीबहिनी बाजे बोजू नानीहरू सबैले नै यहाँनिर एउटा राम्रो किसिमको ट्रिटमेन्ट पाउनु सक्यो भनेदेखि एकदमै राम्रो हुन्छ। र यसलाई ध्यानमा राखेर तपाईँहरूलाई चाहिँ के भन्नु चाहन्छु भने हामी प्रत्येक आज हामीले देख्दैछौँ, हामी जाँदैछौँ, जुन जुन जग्गामा यस्तो हेल्थ सेन्टरहरू छ साह्रै केयरलेस गरेको छ। डिजिएसको समयमा स्मुथली चल्थ्यो त्यो समय यो हेल्थ सेन्टरहरू, तर आज हेर्नुहोस् त सोच कहाँ पुग्यो। एउटा मान्छेलाई सबैभन्दा पहिला जिउनुको निम्ति, त्यो ठाउँमा बस्नुको निम्ति मान्छेको त सबैभन्दा पहिला चाहिँ एउटा स्वास्थ्य ठिक हुनुपर्छ। स्वास्थ्य ठिक छ भने मात्रै त्यो मान्छेले केही काम गर्नु सक्छ, भोलिको जग्गामा यो बस्न सक्छ। आज हामी दुनियाँभरको कुरा लगाएर हामी हिँडिरहेको छौँ, कुनै के चाहियो के चाहियो, तर जब चाहिने कुरोहरू यहाँनिर आउँदाखेरि यहाँको मान्छे नै रहेको छैन भनेदेखि, कम्ती मात्रामा छ भने उनीहरूले त्यो कुरालाई उपभोग गर्नु सकेन भने आज हावामा हामी उफ्रेर मात्र के गर्ने त? सबैभन्दा पहिला त हेल्थलाई हेर्नु पर्यो नि त, हेल्थलाई हेर्नु पर्यो। र हामी त्यही भन्छौँ, उहाँहरूले धेरैचोटि यहाँको स्टाफसँग हामीले कुरा गऱ्यौँ है, मेडिकल अफिसरसँग कुरा गर्दाखेरि सिएमओसँग, इभन इडीकोसम्म पनि उहाँहरूले यहाँको हस्पिटलमा के असुविधा छ, उहाँहरूलाई के चाहिराखेको छ, जरुरी के छ, ती विषयमा उहाँहरूले धेरैचोटि मेमोरेन्डम चढाउनु भएको रहेछ र अहिलेसम्म पनि।
यो कुरालाई एकदमै चुपचाप बसिरहेको छ। अहिलेसम्म सिएमओस त यहाँ आएको पनि छैन। आउनु पर्यो नि त सिएमओस त ठाउँ ठाउँमा गएर चाहिँ यो सेन्टरहरू ठिक चलेको छ कि छैन, कहाँ असुविधा छ, मैले के दिनु सक्नुपर्छ भने, किनभने उहाँ त एउटा मेडिकल इन्चार्ज भएर बसिसकेपछि त उहाँको यत्रो दार्जिलिङ डल्लै दार्जिलिङको सिएमओस भएर बसेपछि त यो कुरालाई उहाँले ध्यान दिनुपर्ने हो नि त। त्यसले गर्दाखेरि चाहिँ म के भन्नु चाहन्छु, सिएमओस पनि ठाउँ ठाउँमा गएर भिजिट गर्नुपर्छ र यहाँको जरुरी कुराहरू पनि उहाँले चाहिँ ल्याएर झट्टैभन्दा झट्टै उहाँले सरकारसँग मागेर हुन्छ कि कसरी हुन्छ, या हामीले भनिसकेको छौँ सिएमओसलाई पनि, यदि तपाईँलाई असुविधा छ भने हामी पनि तपाईँहरूको साथमा लागेर त हामी सरकारसँग हामीले पनि अर्जी चलाउँछौँ, तपाईँहरूको साथमा लिएर यहाँको सुविधा असुविधाको लागि हामी तपाईँहरूलाई पनि साथ दिएर काम गर्छौँ, हामीले भनिसकेको छौँ। र सिएमओसको पनि जिम्मेवारी बन्छ, जहाँ जहाँ के छैन, कुन कुन सेन्टरमा के छ, उहाँ चाहिँ माथि मात्रै बसेर हुँदैन, ठाउँ ठाउँमा कुदेको हुनुपर्छ। हामी अब रिक्वेस्ट गर्छौँ उहाँलाई र हामी कुनै दिनमा फेरि अब दुई चार दिनमा फेरि सिएमओससँग यो विषयहरू लिएर भेट्न जाँदैछौँ र सिएमओसलाई हामी यहाँनिर ल्याउने कोसिस गर्छौँ। यहाँ मात्रै होइन, बन्द जहाँ जुन जुन ठाउँमा बनिएको थियो, जहाँ बन्द भएको छ त्यो ठाउँहरूमा पनि लगेर त्यो पुनः फेरि चलाइदिएर जाओस् भनेर हामी उहाँलाई त्यो जग्गाहरूमा पनि लगेर हामी कोसिस गर्छौँ र त्यही भन्न चाहन्छौँ। अनि अर्को कुरा यहाँ हामीले सुन्नुमा आउँदाखेरि स्टाफहरूले पनि कतिजना पेसेन्टहरूलाई आउँदाखेरि अब रिसाएर ट्रिट गर्छ होइन, कमानको मान्छेलाई गाली गर्छ भन्ने कुराहरू सुन्यौँ। तर अब उहाँहरूको मात्रै, हामीले पब्लिकको मात्रै कुरा गरेर पनि हुँदैन, हाम्रो मान्छेको पनि कतिवटा जग्गामा राम्रो बिहेभियर हुँदैन। कमान बस्तीको मान्छे अरू राम्रैसँगले आयो भने पनि एकजना न एकजना जाँड रक्सी खाएको मान्छे हुन्छ, उहाँहरूले गालीसाली गर्छ, नराम्रो बिहेभ गर्छ है। उहाँहरूले पनि त्यस्तो नगरिदिनु। अनि स्टाफहरूले पनि राम्रोसँगले आउने बिमारीसँग चाहिँ राम्रोसँगले बोलेर होइन उहाँहरूलाई राम्रो ट्रिटमेन्ट गरिदिएर जाओस् भन्ने हामी एउटा रिक्वेस्ट गर्छौँ। Thank you.